गाउँमै बसेर पशुपालन गर्दा पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण मोरङका एक किसानले देखाएका छन्। रतुवामाई नगरपालिका 5 स्थित गोविन्दपुरमा 3 वर्ष अगाडिदेखि रमेश मैनालीले समर कृषि फर्म सञ्चालन गरेर राम्रो आम्दानी गरिरहेका हुन्। उनको फर्ममा रहेको 17वटा गाईले अहिले दैनिक 200 लिटर दुध दिने गरेका छन्।
यो पशुपालनमा चाहिँ अब मुख्य कुरो आहारको जोगाड गर्नु सक्नु पर्यो सुरुमा। त्यसपछि आहारको जोगाड भइसकेपछि अलिकति चुनौतीहरू कम हुन्छ। यसमा चाहिँ अब आहार राम्रो भइसकेपछि गाईहरूमा दुधको उत्पादनहरू आफूले भने जस्तो लिन सकिन्छ।
यहाँ बुवाहरू चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, छोडेर जानुभएको 10 वर्ष पछाडि फेरि मेरो हस्बेन्डको चाहिँ चाहना थियो गाई फार्म खोल्ने, अनि उहाँको इच्छाको लागि भए पनि काठमाडौँको सबै थोक छोडेर हामी यहाँ गाउँ फर्केको 10 वर्ष पछाडि।
गाउँमा रहेको जग्गा अरूलाई ठेक्कामा दिएर रोजगारीका लागि सहर छिरेका मैनाली गाउँ फर्केपछि सुरु गरेको व्यवसायबाट पछाडि फर्कनु परेको छैन। उनले 8 बिघा आफ्नो खेतमा 4 बिघा थप भाडामा लिएर पशुपालन गरिरहेका हुन्। सुरुमा व्यवसाय सफल हुने या नहुने चिन्तामा रहेका मैनालीलाई अहिले भने खुसी मिलेको छ। उनले उत्पादन गरेको दुध जीवन विकास संस्थाले खरिद गर्ने गरेको छ। केही मात्रामा दुध गाउँमै पनि बिक्री हुने गरेको छ, तर दुधको भुक्तानी समयमा नआउँदा भने समस्या हुने गरेको मैनालीको गुनासो छ। रतुवामाई नगरपालिकाले पनि खासै सहयोग नगरेको उनको गुनासो छ। पशुपालनसँगै खेतमा घाँस मकै लगाएर थप व्यवसायलाई मैनाली दम्पतिले अघि बढाएका छन्। गाईको दुध बिक्री गरेर मासिक सबै खर्च काटेर मासिक 1 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ।